न्याय थियो, कानुन थियो। मेरा श्रीमतीले चाहिँ के गरेको? सिन्दुर हो यो हृदय। कमसे कम म पनि मानव हुँ, विचार पुर्याउनु।
तपाईँहरू सम्बन्धमा नातामा देवर भाउजू पर्ने हो
हो
हो? अनि अहिले फेरि तपाईँहरू श्रीमान श्रीमती बन्नुभयो। तपाईँलाई उहाँबाट के कुरामा कमी कमजोरी भएर तपाईँले यसरी उहाँको भाइसँग तपाईँ यसरी भागेर आएर बस्दै हुनुहुन्छ भन्नु त?
त्यो त भन्नु न, उहाँले पनि सोध्नुभयो फेरि।
भन्नु न, भन्नु।
भागेर आएर के अब त्यस्तै त हो नि,
गर्यो त योजना गर्यो त यो मेरो दाजुको दिल दुख्छ, मेरो दाजुको श्रीमती हो, मैले लाँदाखेरि उपयोगी छ कि उपयोगी छैन, मेरो भतिजो भतिजनाहरू बिजोग हुन्छ कि कस्तो हुन्छ, के अपनाउनु भयो त? अनि के तपाईँले लानु पर्दाखेरि कन्ने मान्छे पाउनु भएको थिएन कि बाध्यता रूपले मेरो श्रीमतीले लानु भन्ने के थियो त?
कुरो कसो भयो भने दाइ, मैले पनि अर्काको घर भाडेर आफ्नो घर बङ्गाल बनाउनु चाहने थिइनँ, तर बाध्यता पऱ्यो क्या, बाध्यता पऱ्यो भाइ।
अनि चाहने थिएन भने त अनि यो त भइ त गयो त भाइ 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 बाध्यता मात्रै होइन,
तपाईँलाई थाहा छ नि, त्यो त हाम्रो झगडा भएको नि कस्तो कस्तो भयो त्यसको।
थाहा छ हुँदा हुँदै यो यसरी कारण तपाईँहरूले चाहिँ यहाँ थैमाथि थप तपाईँहरूकै घरबाट चाहिँ उत्पन्न हुनु, तपाईँहरूले नै यो लिनु, यो त हुनाम नहुनाम त तपाईँहरूले नै गर्नुभएको छ। किन नत्र भए तपाईँहरूले न्याय पाउनु गर्नुको लागि हामी यस्तो थिएनौँ, हामीले यो यसरी कारण गर्नु हुँदैन। मेरो दाइ हो, मेरो दाइको यसरी हामी दाइ र भाउजू के अरे भाइ र भाउजू हामी जसले पनि होलो घर पल्लो घर हामी बारम्बार चाहिँ मिली खानुपर्ने संसारको व्यवहार हो। हामी एउटा समाज एकता भएर खानुपर्ने भन्ने सोचेर चाहिँ यो होइन हाम्रो गल्ती गलत छैन यहाँ भनेर तपाईँहरूले चाहिँ सोचेर चाहिँ अझै यहाँ समाजद्वारामा चाहिँ तपाईँहरूले चाहिँ प्रछिन्ने तरिकाले चाहिँ तपाईँहरूले यो नियन्त्रण गर्नुपर्ने थियो कि अझै त्यसलाई चाहिँ त्यो अन्याय परेको चाहिँ अझै फुटाएर त्यसलाई सिसा झिरिप गरेर चाहिँ अझै सिन्दुर पुछाएर चाहिँ यो हिँडाइन्छ। यो त बुझ्नु, यो त यहाँदेखि मात्रै होइन, ठाउँ ठाउँमा तपाईँहरूको पर्नु हुन्छ।
प्रश्न जवाफ दिनु त तपाईँ उहाँलाई भन्नु,
दुई तपाईँको श्रीमती मात्रै होइन, तपाईँले काम बिगारेर हिँड्छ। यति मेरो श्रीमती लिएर हिँडिसकेपछि के हो यो कुरो त यहाँ माथि होइन।
हो।
अब भेट भइहाल्यो, धन्यवाद, राम्रो मेरो हे ईश्वर भगवान मेरो दाइनो, यति मिडियाको सरहरू हुनुहुन्छ, भगवान्ले मलाई साथमा साथ दिनुभएको छ।
उहाँलाई सोध्नु त, तपाईँले भन्नु न, उहाँको एन्सर दिनु।
किनकि त्यहाँ थिए मान्छेले भनाइ उखान के छ, आकाश पछि धुवा लाउला पाताल पछि खन्ती लाउन भन्ने छ। नाथे भगवान भन्दा माथिको मानव भनेको हुँदैन। एक दिन न एक दिन भगवान्ले त एक दिन जति नै दबेर जाओस् एक दिन त म देखाउँछु भन्छ अरे। यसरी आज भेट भइएको छ त। यो भगवान्ले मेरा दाइलाई साथ दिनुभएको छ।
तपाईँले किन भगाउनु भयो, किन मेरो घर बिगार्नु भयो उहाँले भनिराख्नु भएको छ।
जति नै ठाउँको जति नै होस् मेरो घर भएर हिँडेको छ।
लु भन्नु अब,
कति मेरो अब यहाँनिर भन्नुपर्दाखेरि ऋण सङ्घ संस्थाको कति बिगारेर गएको छ। अब त्यो अहिले हामी सङ्घ संस्थाको सरकारसँग पनि सबै हामी जुटाइ गर्ने।
ल अब श्रीमतीलाई सोध्नु के भन्छ।
अब के गर्ने, अब
के गर्ने अब?
हिँडिहाल्यौ। अब तिमीले अब एउटा श्रीमानको माया पनि अब सिन्दुरलाई पनि अब माया गर्न बच्चा छ, बच्चा पनि अब रोएर छाता चुल्लाएर एक्लो भइरहेका छन्। कतिको धर्म छ, कति माया छ, भन तिमीलाई कस्तो
खोइ त अनि मलाई जोगाउने कोसिस गर्यो त अनि
जोगाउने कोसिसतिर होइन, काम चाहिँ बिगार्ने तिमीहरू काम बिगारिहाल्यौ। जोगाउनेको लागि त अब कसरी कानमा कि तिमीहरूको सत्यता छ भन कि एक लप्ता
मैले के गरौँ कसो गरौँ भन्दाखेरि मलाई केही त गर्नु भएन।
त्यो त मान्छेले हतारिनु पनि त हुँदैन नि,
तेरो पनि गल्ती छ होला अनि त्यसो भन्छ भनेपछि म
होइन? त्यो त भन्नु बाध्यता पनि हो नि जोइपेमा त। बा त्यो बा तिमीहरूको गल्ती पनि थियो बा थिएन, अब त्यो त अब के थाहा भनेर मैले भने त्यो ठुलो कुरोले पनि फुटेर पनि त भनिनँ नि त।
त्यो नाथे एक भारी घाँस मैले त होस् त भनेको नि त्यो घाँसले।
हो, एक भारी घाँसमा झगडा भयो, झगडा भएपछि तिमीहरू हिँड्ने बाध्यता त के थियो त? अनि बाध्यता यो त दरकार त अनि हातपात उनीहरूले गरे
अनि किन त त्यस्तोमा नि अनि हातपात गर्नु त अनि। अनि त्योभन्दा अगाडि मेरो गल्ती तपाईँलाई पनि थाहा थियो त।
अनि छैन, तर हातपात गऱ्यो भने चाहिँ आफ्नो श्रीमानको सिन्दुर पुछाएर रुवाएर चाहिँ बालबच्चा रुवाएर चाहिँ आफ्नो हिँड्नुपर्ने काम कर्तव्य त अब के थियो त?
हो, ए बालबच्चा छँदैछ नि, अनि के त मेरो ज्यान त जोगाउनै पऱ्यो मैले।
अनि छँदैछ भनेर मात्रै हुन्छ? ज्यान जोगाउनु पर्छ भने त्यहाँको समाचार थियो नि त, पर्खिनु पर्ने अवस्थाहरू कति थियो।
कस्तो कस्तो कुराहरू तपाईँले भन्नुहुँदैछ।
मैले यत्रो वडाको मान्छेहरू समेत भनेको थिएँ। फेरि पटक्केमा मैले के भनेको थिएँ, एकैचोटि हामीले गर्नु हुँदैन, पटक्के हुन्छ। पटक्के भनेको म पनि त एउटा त्यहाँको टोल सुधार समिति हो, म पनि त्यहाँ त्यो ठाउँमा, किनभने त्यहाँ नगरेको भनेर बसेको पनि हो। किन वास्तवमा बुझ्नुपर्छ, मेरो श्रीमान कस्तो छ, मलाई रात दिन कुटेर मैले चाहिँ यस्तो गरेको थियो, अथवा न्यायको लागि उहाँ न्यायमा छ, अत्याचार उनले पनि गर्ने खालको मान्छे छैन भन्ने कुरो सोच्नु पऱ्यो नि त। त्यो नाथि एउटाले यसो गर्यो भनेर रिसाइमा जानुपर्ने थियो। अब तिमीहरूले त मलाई पो झिरी बनायो। अब तपाईँहरू हिँड्नुभयो, अब तपाईँहरू उहाँको श्रीमतीले चाहिँ उहाँले नै र तिमीहरूले नै झाराझुरी गरेको छ भने अब फेरि तपाईँले चाहिँ थपेर चाहिँ फेरि मेरो घर फुटाएर हिँडेकोमा तपाईँहरू त अब के भन्नु, यो त सोचिदिनु पर्यो। मान्छेको हृदय मुटु जन्मेदेखि मरणसम्म के सोच्नुपर्छ भन्ने कुरो यो ख्याल गर्नु पर्यो। के मान्छेले म यस्तो गरेँ भन्दैमा त्यसले चाहिँ मारेर त्यसको अर्काको श्रीमती छ अथवा कसैको के छ त्यसले अब हिँडाएर त्यसको सिन्दुर पुछाएर त्यसको सिसा झिरिप बनाएर बालबच्चा रुवाएर चाहिँ के तपाईँहरूको कोत्रो दया र धर्म छ त? ल देखाइदिनुहोस्। छ भने यो काम तपाईँहरूको सही ढङ्गले यहाँ हाम्रो मिडियाको सरहरू हुनुहुन्छ, उहाँले पनि प्रश्न उठाउनुहुन्छ, हो थियो धर्म छ है भन्नुहुन्छ, छैन भने चाहिँ तपाईँहरूको गल्ती हो कि हाम्रो गल्ती हो? यो कुरा बुझ्नुहोस्। किनभने मान्छेले दया गर्नुपर्छ, मान्छेले यस्तो बाटो मान्छेले गर्नुपर्छ भनेर मान्छेले यत्रो सोचिरहेको हो, तर तिमीहरू फट्टै हिँड्नुभयो। फेरि एउटा कुरो के हो त भन्दाखेरि न मैले त्यसपछि यहाँ झगडा भएपछि पनि मैले के तिमीलाई ट्याङ ट्याङ कुटिरहेको थिएँ के म जाँडसी खाएर म मातेर चाहिँ म मान्छे कुटा हो? मेरो सत्य बाचा छ कि म भगवान्सँग छ, मैले आफै तिमीले पनि भन्छौ कुटेको छ भने एक लप्टा मैले यति कुट्यो भनेर भन्नुहोस्। ल मैले सरहरू पनि भनेको छु, ए मैले मेरो अर्काको छोरी चेली ल्याइसकेपछि मुख बेलामा त जे जे होला, तर एक लप्टा मैले कुटेको छुइनँ है भनेर मैले अफिसमा भने नि। ल सोध्नु न उहाँले पनि, उहाँले कुटिस भन्नुहुन्छ कि कुटेनस् भन्नु
मबाट के कमी कमजोरी भयो त, के के थियो सोध्नु न त तपाईँले।
हो। त्यसै कारणले अनि मैले त कुटेको थिइनँ। अब कमी कमजोरी चाहिँ के भयो त अनि अब एउटा त्यो पनि बुझौँ न।
अब तपाईँबाट के कमी कमजोरी छ त? के पनि छैन। तर अब त्यसले गर्दा मेरो इज्जत फ्याँकिदियो, त्यसले नै जान्दैछ भनेर मैले पहिले जेसुकै होला भनेर
हो के त्यो त्यसरी सोच्नु नै कमी कमजोरी हो। किनभने नि त्यो सोच्नुको लागि चाहिँ कमी कमजोरी भन्नुको अर्थ चाहिँ एउटाको सपोर्ट बिना हुँदैन के। एउटा मान्छेले न्याय पाउनुको लागि एउटा सपोर्ट पनि पाउनु छ, तर हतारिनु हुँदैन। बा हतारी कुद्दाखेरि के हुन्छ, बा आफू फेरि उल्टो पनि यहाँ पर्छ कि स्वर्गबाट र किराँतीबाट खान्छ भन्ने उखान छ। त्यसै कारणले त्यो हामी हुत्तिँदै जाँदाखेरि बा अर्को माथिबाट पो उल्टो आफूले खान्छ। सोचेर जानुपर्छ न्याय भनेको, कानुन भनेको के लाएर जानुपर्छ र सोच्नुपर्छ र बाँचौँ बचाउँ तर्फ पनि मान्छे लाग्नुपर्छ। तर म त लाटा मान्छे हो, सिधा मान्छे हो, तर म किन यसरी मलाई तिमीहरूले पीडित बनाएर तिमीहरू यसरी आज त भेट्यो त, यत्रो भेटेन भन्नु खोजे होला।
ल अब सोझो दाईलाई रुवाएर तपाईँले
मलाई आँसुको बलिन्द्र आँसु बगाएर चाहिँ म हिरिक्कै भएर म अहिले बौरेर म आएको हो। यहाँ भगवान्ले मलाई साथ दिएको छ, यतिसम्म आइयो, सरहरूले साथ दिनुभएको छ र तिमीहरूको भेटघाट गरियो। ल अब यति भइसकेपछि
दाई भन्नु त अब तपाईँ नबोलेर बसेर मात्रै हुँदैन कि तपाईँलाई जस्तो अब समाधान भनेको तपाईँहरू बिचमा केही नै थिएन र आरोप मात्रै तपाईँको श्रीमतीले लगाएको थियो भने तपाईँहरू किन चाहिँ भाग्नु पर्थ्यो त? त्यहाँ समाज हुन्थ्यो, त्यहाँ प्रहरी प्रशासन थियो, आरोप मात्रै थियो भने त तपाईँले झन् अन्यायमा परे म भनेर न्याय खोज्नु पर्थ्यो। भाग्दाखेरि त समाधान भएन नि त, हो कि भन्नु त? अब के गर्ने?
वास्तवमा मैले त्यहाँ बस्नै नहुनेसम्म मेरो बेइज्जती गरिदिएपछि म हिँडेको हो।
तपाईँले
मैले मेरो श्रीमतीलाई कति सम्झाएँ, त्यो सालो केटाहरूलाई, मैले गल्ती गरेको छुइनँ, म यसरी सहयोग मागेर बोकेर ल्याइदिएको भन्दा जहाँ घाँस बिसाउने ठाउँमा आएर झगडा गर्यो, कहाँबाट हेर्दै आएछ र त्यहाँदेखि
शङ्का चाहिँ पहिलेदेखि नै गरिरहनु भएको थियो?
अब शङ्का त गर्थ्यौँ गर्थेन त्यो के थाहा र होइन।
त्यतिखेर नै त्यस्तो भएको नि हो।
अब त्यसरी भएपछि बेलुका त्यहाँदेखि बबाल गरेर दुनियाँ मान्छे दिवाना बोलाएर फोन गरेर चाहिँ मारपिट गर्ने भनेर सल्लाह गरेर भयो। मैले यो काम गर्नु हुँदैन, मेरो बेइज्जत हुन्छ भन्दा पनि टेरेन। त्यहाँदेखि मारपिट गर्यो, राति लात्या जुत्ता गर्यो, दाइले थाहा छ, देखाउनु मान्छे बोलाइदिएर के के गर्यो, दाइले त्यो कुरा त सत्य बताएको। त्यहाँदेखि पछाडि पनि गएपछि उसलाई त जहाँ भेटायो त्यहाँ गोट्ने मार्ने मात्रै उसको त मियाद हो।
तपाईँलाई चाहिँ माया लाग्यो अनि जाउँ भन्ने भयो।
बाउ माइती सबैलाई डोरायो,
अनि त्यस्तो गर्ने हो त, सम्झाउँदा सम्झिँदै सम्झिँदैन उसले। मलाई त पीडै पीडामा राख्छ उसले जहिले।
तपाईँको श्रीमतीले कि सालोहरूले?
श्रीमती
सालो श्रीमती
श्रीमतीले चाहिँ हो
अनि
सालो एक पक्ष सबै।
सालोहरू त निकै बलवान छन् कि क्या हो?
यिनीहरू त साँच्चै भन्नु उसो होइन कि यिनीहरू चाहिँ सिधै हतियारी, यिनीहरू सोसाइटी मान्छे हो, किनकि सुसाइडवाला मान्छे हुन्।
बलवान छन्, बलवान
यो त मलाई समेत यहाँनिर मलाई त एट्याक गरेर रिँगाएको छन् उहाँहरू हिँडे पछाडि पनि।
सुन्नु न, जस्तो नि यहाँ सुन्नु है, अनि दाई सुन्नु न, जस्तो अब यसरी तपाईँको दाई हो,
दाइ हो,
आफ्नै दाई, जस
दाजुभाइ दाजुभाइको
भनि पो सकेँ मैले।
एउटाको नाति अर्कोको नाति, त्यो जस दाजुभाइको छोरा छोरा गरेर एउटा घरभित्रको मान्छे हो नि,
पहिला चाहिँ हो, त्यति नै चाहिँ आएको
भनेपछि उहाँ भाउजू हो।
हो।
उहाँ रोइरहनु भएको छ, अब भर्सक अब भयो भने फेरि मिलिन्छ कि भन्ने कुरो पनि मनसाय अलिअलि थियो। अब के गर्ने, फेरि तपाईँ पहिलेकै श्रीमतीसँग मिल्ने छ कि के छ कुराकानी, के छ तपाईँको? कि छुट्नै नसक्ने हो कि तपाईँहरू के छ, के सोचेर आउनुभयो, अहिले के छ सोचाइ?
अब आफ्नो ज्यान जोगाउनुको लागि भाग्यो हिँड्यो, के गर्नु त?
अनि श्रीमानको ज्यान त झन्डै गयो नि त।
अब के गर्नु त अनि भनेर मात्रै यो त कुनै पुछिँदैन। अब न्यायमा लड्नु जानुपर्ने कुरा हुन्छ। जति पनि मान्छेले काम बिगारिसकेपछि बिगार्नै पर्छ भने एउटा सोच गरेर माथिल्लो स्तरमा पनि हामीले न्याय पाउनुपर्छ र मेरो जितबात हुन्छ है भन्ने खालको एउटा आर छ भने त्यो जे पनि गर्नु सकिन्छ। छैन र छ भने मान्छेले एउटा केही पनि त्यो त्यहाँनिर चाहिँ अब समाज सोधेर यहाँ अलिक पछाडि पर्खौँला, त्यसले फेरि अर्को स्टेपमा अब सम्झे सम्झे सम्झेन सम्झेन। समाज भनेको त एकचोटि मारपिट गरेर कुटाकुट गरेर मात्रै हुन्छ त मान्छे भनेको सम्झाउने, पटक पटक फेरि सम्झाउने। समाजदारी भनेको यसरी हो। गाउँको समाज भनेको यसरी गरेर सम्झिने सम्झिने हो। फेरि यी खलिएर फेरि लड्नु भयो भने फेरि पनि पटक पटक के हुने हो। यसरी समाजमा हामी बसेको पनि हो, समाजको यसो काम पनि गरिएको हो।
अब के गर्ने सोचाइ छ तपाईँको भन्ने एकछिन ल उहाँको कुरा सुन्नु। तपाईँको अब सोच के छ, अब सोचाइ के गर्ने छ?
त्यसो त केही छैन।
होइन, जस्तो एउटा जुन समस्या तपाईँहरूले सिर्जना गर्नुभयो होइन, एउटा उहाँको घरबार बिग्रेको छ र तपाईँको पनि विविध कारणहरू थिए होला।
केही छैन,
अब जुन घटना घटिसकेको छ, उहाँ आफ्नो श्रीमती चाहिँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेर खोज्न आउनुभयो, तपाईँले यहाँ ल्याएर राख्नु भएको छ, यसको समाधान चाहिँ के हो त? अब के गर्दा राम्रो हुन्छ?
के गर्ने लु भन्नु त? अब के सोच छ भन्नु न। अब यो तपाईँहरू उहाँ जाने, अब छलफल गर्नुपर्छ होइन, जानुपर्छ नि त अब होइन त?
जस्तो यता पनि दाइले हिजो हामीलाई चाहिँ हाम्रो अफिसमा कुराकानी गर्नुभएको थियो, मेरो चाहिँ विभिन्न सङ्घ संस्थाको पैसा खाएको र मेरो व्यक्ति यता।
लु सत्य पनि मैले एक पैसा बोकेर आएको छुइनँ कि।
एकछिन दुईजना
लु यहाँ सुन्नु कि
तिर्नु त पर्यो नि, जता यहाँ सुन्नु कि जता सुन्नु होइन उही ठाउँमा जानुपर्छ। यहाँ सुन्नु होइन कि त्यो सङ्घ संस्थाको मान्छे आउँछ आउँछ आउँछ, यति अब सुनहरू छ यहाँबाट, सुनहरू कहाँ कहाँ राखेको छ, लु कहाँ छ त्यो छोराछोरीको लागि होइन, म बाबु हो तिमी आमा हो, त्यो त त्यो छोराछोरीको लागि भनेको म मरेर गएपछि त्यो को देख्ने?
सत्य बाचा बोल्नुपर्छ। मैले पैसा त्यसले बोकेर हिँडेको छुइनँ नि। सुन त अलग्गै छ, अलग्गै त्यो छोराछोरीको लागि छ, छ छ। सत्य सत्यमा बोल्नुपर्छ।
यो त गुन्डाको हिसाबको कैता पो देखियो यो हिसाबले यो बोल्नु पर्दाखेरि।
यो त सत्य सत्यमा बोल्नुपर्छ है, सत्य सत्यमा। के मैले चोरेर हिँडेको छुइनँ?
लु जे छ त्यो छ, त्यो गर्नुपर्छ होइन।
तपाईँ र हामी पैसाको बारेमा कस्तो भएर हिँड्यौँ?
तर वास्तवमा जे छ होइन त्यो माथि नै जानुपर्छ, माथि नै हुन्छ कुराकानी भनेको। अब माथि गइसकेपछि हुन्छ। अब तिनीहरू पनि अब भाग्यो, गल्ती गरिहाल्यो, अब तिनीहरूको के हुन्छ भन्ने कुरो त म बारम्बार यहाँ सरासरी गरेको छु। कान्छाले तिमी पिटेको तिमी बोल्नु सक्दैनौ। तिम्रो श्रीमतीले यति गरिसकेपछि तपाईँले माथि पुलिस थाना दिएर हुन्छ कि के गरेर हुन्छ, चाल्नुपर्छ पर्दैन कि अर्को बुढी लिएर हिँड्नुपर्छ? क्या सोच तपाईँको?
अब के गर्नु त नि, त्यस्तो भएपछि।
कसले फुटायो? तर देख्छौ बल्ल भेट भयो। तपाईँ नपरिन तपाईँ नपरिन म पनि पर्दिनँ, म पनि नपरिन तपाईँ पनि पर्दैनस् भन्ने उखानै छ। तेरो बुढी नपरिकन तै पनि पर्दैनस्, तँ नपरिकन तेरो बुढी पनि पर्दैन। मलाई के गरेको बुढा बुढीले? मेरो जिन्दगी भनेको क्या हो? मेरो श्रीमती भनेको मैले सिन्दुर पुछेको, तर मेरो श्रीमती भनेको यो के देखाएको?
हेर्नुहोस् त बिचरा उहाँ रोइराख्नु भएको छ, कति मन दुखेको छ उहाँलाई। हेर्नु त, न घरमा छोराछोरी छोरो रोइरहन्छ, सानो छोरो, छोरीको बिहे भएको छ, अब श्रीमती पनि छैन, सबै व्यवहार श्रीमतीले हेरेको, श्रीमती त्यो लिएर हिँडिसकेपछि उहाँको कति बिचो।
तिमीहरू बुढा बुढीले यो जिन्दगीको बेहालात गरेको छौ कि बेहालात गरेको छौ। मेरो श्रीमती लगेर घर सिसा झुरिप्पै बनाएर मेरो बलिन्द्र आँसुदेखि म बगेर म ढुकढुकीमा बाँचेर म यहाँसम्म आइपुगेँ। आउँदै घुम्दै आउँदाखेरि हाम्रो मिडियाको सरहरूसँग यति भेला भएर यहाँसम्म आइपुगेँ, यहाँसम्म तपाईँहरूले भेट्ने। अब हुन्छ
हेर्नु त, तपाईँलाई माया लागेन?
अर्काको श्रीमती बोकेर हिँड्नु मिल्छ?
हेर्नु त श्रीमान,
न्याय थियो, कानुन थियो। मेरा श्रीमतीले चाहिँ के गरेको? सिन्दुर हो यो हृदय। कमसे कम म पनि मानव हुँ, विचार पुर्याउनु, विचार पुर्याउनु। अब यति भेट भइयो। धन्यवाद ईश्वर भगवान, धन्यवाद ईश्वर भगवान। नाथे हिँडेसदेखि स्विच अफ यहाँनिर मोबाइल सम्पर्क बिन हुँदा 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 हुँदै पनि मैले खोज्दै जाँदा पनि मैले प्रशासन समेत मैले रिपोर्ट गर्दा पनि कहाँ जिल्लासम्म पुग्दा पनि पत्ता लागेर ल धैर्य गर्नुहोस्, तपाईँ पीडित मान्छे, धैर्य गर्नुहोस्, एक दिन एक दिन पत्ता लाग्छ भनेर भन्दाखेरि ईश्वर भगवान मैले पुकार्दा पुकार्दा आत्मा शान्ति पाउनुको निम्ति, मेरो बच्चा जोगाउनुको, मेरो बच्चा र म मेरो ज्यान बचाउनुको निम्ति परमात्मा मैले पुकार्दै एकदम रात दिन बस्दा बस्दा एक दिन न एक दिन प्रकट भएर यहाँसम्म आइपुग्यो, भेट भयो। ल तपाईँहरूको सत्य बाचा कति छ? म त लाटा निमुखा मान्छे, सिधा मान्छे हो। म त सत्य बाचा भगवानसँग आत्मा गरेँ। मैले मेरो श्रीमतीले सधैँ भने सुत्दा पनि उठ्दा पनि एउटा आत्माले अब केही नगरे पनि आत्माले आत्मा भगवान सम्झेर यो गर्नु है, मैले बारम्बार भनेको पनि हो कि होइन? मसँग के हेत हाल्नुहुन्छ? सिन्दुर भनेको त्यसै हो, जिन्दगी भने त्यसै हो, सिन्दुर त्यसै हो, बच्चा त्यसै हो। यो पृथ्वीमा उठेको मानव भनेको ख्याल गर्नुपर्छ, परमात्माको ध्यान गर्नुपर्छ। म यी तर यिनीहरूले अब हिँडिसकेपछि सम्पर्क विहीन मान्छे, म यी ईश्वर भगवानले साथ दिनुभयो। विचार बनाउनुहोस्, विचार्नु। मान्छेले पाप मात्रै गरेर हुँदैन, मान्छेले पापको विचारधारा मात्रै लिएर हुँदैन, भगवानको आत्मा लिनु। जति अहिले भन्ने उखान छ, जति जसको पाप उसको फलिफाप भन्छ, होइन, कवि पनि होइन। भगवानको छलीकाटा एक न एकमा सत्य त सत्य हुन्छ। यी आज यत्रो सम्पर्क बिन भएको 2 वर्ष आउ भयो, आज कसरी किन भयो? प्रभु प्रकट हुनु यो सत्य बाचा। म त साँच्चै प्रभुलाई पुकारी पुकारी आत्मामा लिई ध्यान गरी गरी म मेरो श्रीमतीसँग भेट्नु पाऊँ। यदि संसारको हाम्रो नेपाल अधिराज्यको यहाँनिर आकांक्षा यहाँ देवी देवतादेखि लिएर यहाँको सरकारले पनि यहाँनिरबाट पनि भेटेर यी मेरो श्रीमतीसँग भेट्नु पाऊँ। यत्रो सम्पर्क बिन भएपछि मलाई चित्त कस्तो भयो? हो, यही म आत्मा पुकार गरेर रहेको म पनि परमात्माको म पनि एउटा ध्यान गरेर आएर आज यी भेट्ने प्रकटमा आएर भेट्ने यो भयो कि भएन? ल यो सत्य बाचामा कति हुन्छ?
अब तपाईँ पीडामा हुनुहुन्थ्यो होइन, समस्या थियो, समस्याको समाधान हुन्छ चाँडै होइन।
कत्रो पीडा
अब के गर्दा ठिक हुन्छ, तपाईँहरू सरसल्लाह, समाज छ, गाउँ छ, एकचोटि अब गाउँमै कुरा हुन्छ।
बुझिदिनु पर्यो। म त लाटा सिधा मान्छे,
अनि सुन्नु न दिदी, तपाईँलाई म थोरै भन्छु ल, यता हेर्नुहोस् ल। जस्तो तपाईँको श्रीमान अहिले तपाईँको आँखा अगाडि यसरी रोइरहँदा, यसरी कराइरहँदाखेरि होइन, तपाईँलाई कहिले उहाँले कुटपिट पनि गर्नुभएको थिएन, जहिले माया गरेको भन्नुहुन्थ्यो होइन। तपाईँलाई थोरै अलिकति पनि माया भन्ने चिज भएन श्रीमानको? माया लाग्दैन?
माया गरेर के गर्नु त नि, उसले पनि मलाई सपोर्ट नगर्ने, उतातिरबाट पनि मलाई खेदाको खेदाको गर्ने, अनि त्यसै कारणले म त्यस्तै भयो।
सपोर्ट नगर्ने भन्दा तिमीहरूको झगडा भएपछि मैले कुटेर पिटेर त
अनि मैले के गरौँ त, कसो गरौँ यस्तो निर्भयतामा भन्दाखेरि
पर्खिम, मैले पर्खौँ भनेको थिएँ, तपाईँले हो कि होइन? पर्खौँ भनेको हो कि होइन? यो तलतिर वस्तु धेरै निस्किँदा बेलुका पनि मैले भनेको त्यसले मलाई अब हुन त यति नै सबै हुन्छ भने जहिले उहाँको श्रीमतीले परिवार देखेपछि ओइ रन्डिनी चलिहाल कि चलिहाल भन्ने है, अनि भन्दै गरोस्, फेरि भन्दै गरोस्, तर पनि हामी थमथमाउनु त पर्छ नि त। मान्छेले एकैचोटि झुम्बिनु पनि त हुँदैन होइन, काम बिग्रिन्छ त यो कुरो। अहिले मैले पनि म अहिले रिसको आवेशमा मैले के गरेँ भने ओके न काम बिग्रिन्छ कि सकिन्छ होला, यो आवेशमा पनि बुझ्नुहोस् न होइन।
हो, ठिक छ।
भने सहँदै गर्दा होइन, सहँदै गर्दा केही फरक पर्दैन।
अब तपाईँहरू
माथि मैले वडामा पनि अब महिला सदस्यहरू पनि भनिसकेको छु, वडा अध्यक्ष पनि भनिसकेको छु सबै कुरो। पटक्कै फेरि हात लगाउनु आएछ, झोम्टा हालेछ भने त्यतिखेरमा चाहिँ झ्याप पार्ने उहाँको मेरो उहाँको सालो भनेको काइलाको छोरा र छोरी हो। उहाँको ससुरा जेठाको छोरा र छोरी मेरो बहिनीहरू दुईजना लगेका छन्। हामी दोहोरो सम्बन्धमा पनि हुन्, टाढा पनि होइन नजिक। उहाँ मेरो ज्वाइँहरू, उहाँसँग पनि सामान्य गरियो। अब हात हाल्यो एकचोटिले, अब ठिकै छ, एकचोटि फेरि भयो भने चाहिँ डराइ खालको हामीले बरु कारवाही गर्नुपर्छ भन्ने खालको हाम्रो योजना हुँदै थियो भित्री भित्री। त्यो के होइन, यो सिधा मान्छेले सोचेर मात्रै हुन्छ, राति गरिहाल्नु भनेर मात्रै हुन्छ। मान्छेले अगाडि र पछाडि, मान्छेले यसरी पछाडि सर्दाखेरि भनेको यहाँ खाडो छ कि आफू अलिक उब्रिने बाँचिने छ, यो हेर्नु पर्ने नि त। उहाँले त एकैचोटि त्यो त अब पछाडि गम्मै लड्ने मात्रै होइन, लडी त लडे त मलाई पनि लडाउनु भयो त, तर उहाँले लडेको हो कि उनीहरू बाँचेछन्? अब मात्रै ख्याल गर्नुहोस् र बुझिदिनुहोस्।
ठिक छ। अब तपाईँहरू गाउँ जानुपर्छ, समाज छ, पहिलो कुरा समाज छ, कानुनभन्दा माथि कोही पनि छैन। समन्वय गरेर राम्रो तरिकाले कुरा गरेर के गर्दा ठिक हुन्छ। अब समस्या उत्पन्न तपाईँहरूले गराउनु भयो, अब समाधान पनि खोज्नुपर्छ होइन। तपाईँहरू अब जानुहुन्छ नि
अब के भन्नु।
अब खै भनेर मात्रै होइन कि अब यति नै हो जानुपर्ने। अब खै भन्नेमा हुँदैन। अब खै भन्ने कुरो त हाम्रो घर कहाँ थियो, हाम्रो समाज कहाँ थियो, खै भनेर उहाँ जानु पर्यो, उहीँ समाधान हुन्छ जेसुकै।
दर्शक पनि यो
यहाँको खैको कुराले यहाँ कुनै पनि कसैले पनि यहाँ मान्ने कुरो पनि छैन, यो मान्यता पनि दिँदैन।
जे अब उहाँहरूको के हुने हो, कस्तो हुन्छ, समाजले के भन्छ, उहाँहरूको घर परिवार आफन्तले के भन्नुहुन्छ, उहाँको प्रहरी प्रशासन साथै कानुनले के भन्छ, सम्पूर्ण कुराहरू तपाईँहरूमाझ हामी देखाउनेछौँ, बुझाउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला है। अब हामी त्यसै गर्छौँ है त, जानुपर्छ ल। हस् त।
जानु पर्यो नि।